Everyone, good morning. यो ठाउँ चाहिँ म दुई तिनचोटि आइसकेँ। पहिला पनि तपाईँहरूको बिचमा मैले यहाँको भिडियो राखेको थिएँ। अनि मलाई एकदमै मनपर्ने कि नजिकै पनि अनि एकदमै ग्रिनरी अनि एकदमै भ्यू एकदमै राम्रो के, सानो चटक्क परेको ठाउँ छ यो। अनि यहाँ बसेर एउटा कुरा तपाईँहरूसँग गर्न मन लाग्यो। हामी मानिसहरू संसारमा छौँ होइन, हामीले भनेको जस्तो भइदियो भने चाहिँ हामी एकदमै खुसी हुँदो रहेछौँ कि। त्यो समयमा हामीलाई खासै त्यस्तो धेरै कुराहरूको प्रवाह पनि हुँदो रहेछ, चिन्ता पनि हुँदो रहेछ। हामीले सोचेको जस्तो भइरहेको छ अनि जे हामीले सोचेका थियौँ अथवा भनौँ हुने कुरा समयमै भइरहेको छ भने चाहिँ हामी एकदमै त्यसलाई ब्लेसिङको रूपमा अनि आनन्दको रूपमा लिँदो रहेछौँ। अनि त्यो कुरासँग सम्बन्धित हामीलाई त्यो त्यति धेरै इम्पोर्टेन्ट पनि लाग्दो रहेनछ क्या। समयमा भइरहेछ, जस्तो खानेकुरा हामीले समयमा पाइरहेछौँ, खाइरहेछौँ भने त्यो खानाको खासै भ्यालु हुँदो रहेछ। लाउने कुरा समयमै लगाइरहेको छौँ, पाइरहेको छौँ भने त्यो कुराको भ्यालु हुँदो रहेछ। हुने कुरा समयमै भइरहेको छ भने त्यो कुरा हामी खुसी त हुन्छौँ, तर हामीलाई त्यति धेरै इम्पोर्टेन्ट अथवा त्योसँग हामी त्यति धेरै गहिरिँदो रहेनछौँ कि त्यसको भ्यालु चाहिँ कति बेला हुँदो रहेछ। मैले भन्न खोजेको चाहिँ जब त्यो कुरा त्यो समयमा हुँदैन नि, जुन हुनुपर्ने कुरा भइरहेको कुरा चाहिँ जुन कुरा चाहिँ समयमा भइदिएन भने चाहिँ एकदमै हामीलाई चाहिँ एकदमै गाह्रो, एकदमै त्यसको इम्पोर्टेन्ट, त्यसको खोजी, त्यो भइदिए हुन्थ्यो, कहिले हुन्छ, कसरी हुन्छ भन्ने प्रयास हामी त्यति बेला गर्दो रहेछौँ कि मान्छेले चाहिँ त्यही भएर कतिपटक चाहिँ मेहनत गर्नको लागि पनि हामीसँग केही भएन भने अथवा त्यो हामीसँग नभएको कुरा प्राप्त गर्नको लागि चाहिँ हामी मरिमेट्दो रहेछौँ कि। यो कुरा प्रार्थनामा पनि हुनसक्छ। हामीले नपाएको कुराहरू, कतिपटक हामीलाई चाहिएका कुराहरू जुन हुनुपर्छ भन्ने हामीलाई थाहा छ, अनि त्यो कुरा चाहिँ हामीले पाएनौँ भने चाहिँ हामी एकदमै शिद्दतको साथ हामी प्रार्थना गर्दो रहेछौँ। अनि त्यो मेहनत पछाडि, त्यो कडा होइन, रात दिन त्यो प्रार्थना पछाडि पाइसके पछाडि चाहिँ त्यसको इम्पोर्टेन्ट अनि त्यसको भ्यालु चाहिँ फरक हुँदो रहेछ। कहिलेकाहीँ धैर्यता पनि एकदमै त्यो कुराले सिकाउँदो रहेछ, त्यो कुराले चाहिँ सहनशीलता सिकाउँदो रहेछ। अनि त्यो चाहिँ मेरो लाइफमा कति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ त्यो नहुँदा फेरि यति धेरै त्यसले महसुस गराउँदो रहेछ कि त्यो पाइसके पछाडि चाहिँ अनि त्यो सन्तुष्टि फरक हुँदो रहेछ कि त्यो एकदमै मान्छेलाई भोक लाग्दाखेरि खानेकुरा पाउँदा त्यो व्यक्ति कति खुसी हुन्छ नि, एकदमै प्यास लाग्दाखेरि त्यो व्यक्तिले पानी पाउँदा उसलाई कस्तो आनन्द लाग्छ होइन। त्यो पानी गाग्री नै सकौँ कि के हो भन्ने हुन्छ नि त होइन। खाना चाहिँ त्यो भाँडै सक्दियौँ कि के हो भन्ने हुन्छ नि, इम्पोर्टेन्ट के त्यति बेला वा कस्तो मिठो भन्ने हुन्छ नि। तर हामीले भोक लाग्दा पनि नलाग्दा पनि जति बेला नि इजिली खाना पायौँ, इजिली पानी त्यहीँ नै छ भने उस्तै परी हामीलाई शरीरलाई चाहिने पानी हामीले खाँदै खाँदैनौँ होला कि त्यहाँ वरिपरि नै पानी छ, खाना छ भने हामी मात्रा पुऱ्याएर खाँदै खाँदैनौँ होला कि। जब हामीसँग हुँदैन नि, अलिकति टाढा हुन्छ, त्यसको लागि केही मेहनत गर्नुपर्छ नि, कडा मेहनत। त्यस पछाडि चाहिँ त्यो कसरी खानुपर्छ, कसरी पुऱ्याउनुपर्छ होइन, कसरी चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै महसुस हुँदो रहेछ। कहिलेकाहीँ लाइफमा त्यस्ता कुराहरूले पनि त्यसको महत्त्व एकदम बुझाउँदो रहेछ। हुन त मलाई लाग्छ हामीले हामीसँग हुँदैमा त्यो कुराको भ्यालु बुझ्नुपर्छ, हाम्रो वरिपरि हुँदैमा हामीले त्यसको सदुपयोग गर्नुपर्छ, इम्पोर्टेन्ट बुझ्नुपर्छ भन्ने हो। र पनि मानवीय स्वभाव चाहिँ त्यही नै छ कि आफूसँग भइन्जेलसम्म त्यसको भ्यालु नहुने, केयरलेस गर्ने होइन। मान्छे हामी वरिपरि छ भने चाहिँ त्यसलाई महत्त्व नै नदिने, त्योसँग कुराकानी नै नगर्ने, समय नै नदिने होइन, वास्तै नगर्ने, कतिवटा कुराहरू सेयरिङै नगर्ने, नभइदिए हुन्थ्यो जस्तो गर्ने, बरु झिँजो मान्ने होइन, त्यो गर्दो रहेछौँ। तर जब हामीसँग हुँदैन नि, तब चाहिँ हामीलाई फेरि हामीलाई एकदमै त्योप्रति तृष्णा हुँदो रहेछ कि कतिवटा कुरा त हामीले फेरि पनि प्राप्त गर्न सक्छौँ होला, कतिवटा कुरा त फेरि प्राप्त गर्न नसक्ने पनि हुनसक्छ। त्यही भएर हामीसँग हुँदैमा त्यसलाई इम्पोर्टेन्ट बुझेर जसले सही प्रकारले त्यसको सदुपयोग गर्न जानेको हुन्छ, त्यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा रहेछ। र परमेश्वरले हामीलाई सिकाउनु भएको कुरा पनि त्यही नै हो, तिमीसँग हुँदैमा त्यसलाई खोजी गर होइन, त्यसको महत्त्व बुझ भन्ने कुरा नै हामी परमेश्वरको वचनबाट थाहा गर्न सक्छौँ।
हाम्रो लाइफ यो संसारमा हुँदैमा हामीले हाम्रो भ्यालु बुझ्नुपर्छ, सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ। अनि हामीसँग भएका थोकहरू, व्यक्तिहरूको भ्यालु बुझ्नुपर्छ। अनि हामी जे छ आफूसँग त्यसको चाहिँ वास्ता नगर्ने, जे छैन त्यसको चाहिँ तृष्णा गर्ने होइन, अब कम्पेयर गर्ने, तुलना गर्ने, अझै बेटर भन्ने त्यो कुराहरू गऱ्यौँ भने चाहिँ कतिपटक एउटा भनाइ छ नि नेपालीको, भुइँको टिप्न खोज्दाखेरि चाहिँ पोल्टाको पनि पोखिने हुन्छ अरे कि आफूसँगै भएको कुरा पनि हराउन सक्छ र त्यो कारणले गर्दा समय महत्त्व बुझौँ भन्ने एउटा उत्साह म तपाईँहरूलाई दिन चाहन्छु। ओके, एकदमै राम्रो भ्यू छ यो, एकदमै राम्रो ठाउँ पनि छ र अहिले कस्तो मजाले घाम लागेको थियो, अब चाहिँ पानी पर्ला जस्तो छ। जे होस् यो सिजन बर्खाको सिजन अनि साउन त लागिसक्यो र पनि पानी नै पर्छ जस्तो पनि लाग्यो। ओके, तर ब्युटिफुल मौसम छ आज चाहिँ। म कति दिन पछाडि चाहिँ यसरी बाहिर निस्किन सकेँ कतिवटा कारणले गर्दा। यी दिनहरूमा चाहिँ मैले यो कुरालाई एकदमै गहिराइमा गएर बुझेँ पनि के मेरो लाइफमा पनि केही कुराले मलाई यो कुरा फेरि पनि बुझायो। हुन त यो एकपटक मात्रै भएको होइन, पटक पटक यो महसुस हुन्छ र पनि हामी बिर्सिन्छौँ नि त। रिसेन्टली मैले चाहिँ यो कुरालाई एकदमै महसुस गरेँ कि कुनै कुरा समयमा भइरहँदा, मैले पाइरहँदा जुन मलाई त्यसको महत्त्व थियो र जुन कुरा चाहिँ त्यो समयमा नहुँदा फेरि, नपाउँदा फेरि त्यसले एकदमै होइन चिन्ता, एकदमै त्यो कुरा पाउनको लागि दिनरात प्रार्थना अनि त्यो खालको कुराहरूले होइन, अब राति सुत्दा उठ्दा हिँड्दा खाँदा एउटा नेपाली भनाइ छ नि जिना हराम नै, खालि त्यही कुरामै कति बेला हुन्छ होला के हुन्छ होला भन्नेमै थियो होइन। त्यो कारणले गर्दा तपाईँको लाइफमा पनि त्यो हुनसक्छ। Okay, have a blessed time. God bless you all. Thank you so much मलाई सुनिदिनु भएको लागि, हेरिदिनु भएको लागि।